सामाजिक सञ्जालमा चाहिँ आफ्नो भडास पोखेर रमाइरहेको छ। भोलि यो विधेयकका कारणले गर्दाखेरि चाहिँ लाइक डिसलाइक पनि गर्न नपाउने, भडास पनि पोख्न नपाउने भइसकेपछि अन्ततोगत्वा के हुन्छ? त्यो गुम्सिएर बसेपछि त सडकमा जान्छ। सडकमा चाहिँ टक्क त्यो खालको वातावरण चाहिँ अथवा चाहिँ विषाद चाहिँ राखिरहेको कसले छ? विपक्षीले छ। भोलि विपक्षमा गएर त्यो सबै जुटेर विपक्षीले सुरु गरेको मुभमेन्टमा तिनीहरू जुटेर आफ्नो भडासलाई चाहिँ सडकमा व्यक्त गर्न सक्ने स्थिति पनि रहन सक्छ।
ए भनेपछि आज सडकमा भिड नदेखिनुको मुख्य कारणमा
सामाजिक सञ्जाल नै हो। सामाजिक सञ्जालमा
everybody is busy in mobile.
सबै जसो चाहिँ आफ्नो भडास सामाजिक सञ्जालमा पोखिरहेको छ, त्यसले गर्दा सडकमा आइरहेको छैन। जुन दिन सामाजिक सञ्जालमा भडास पोख्न पाउँदैन, नपाइसकेपछि अन्ततोगत्वा सडकमै आउने हो नि त। किनभने नेपालको डेमोक्रेसी विचित्र खालको छ मनोजजी। किन भन्दाखेरि नेपालीहरू स्वतन्त्र छन्, हर कोही नेपालीहरू स्वतन्त्र, त्यो एउटा स्वतन्त्र चाहिँ वातावरणमा चाहिँ जिउने एक हिसाबले अभ्यस्त भइसकेका छन् होइन। स्वतन्त्रता, व्यक्ति स्वतन्त्रतामा चाहिँ साह्रै नै विश्वास गरेको स्थिति छ। त्यसले गर्दाखेरि तपाईँले उनीहरूको स्वतन्त्रतामाथि अङ्कुश लगाउनु भयो भने त्यो सडकमा निस्किन्छ र फेरि यिनीहरूको चाहिँ सत्ता नै ढल्ने खालको स्थिति पनि आउन सक्छ। किनभने एउटा झिल्को
यो कुराको हेक्का वर्तमान सरकारको प्रधानमन्त्री केपी ओलीलाई र उनका सहयोगीलाई, उनका सल्लाहकारलाई छैन यो कुराको?
राम्रोसँग हेक्का छ, तर उनीहरूमा एउटा दम्ब के छ भन्दा सम्पूर्ण राज्य सत्ता हाम्रो हो, समाज पनि हामीले कब्जा गरेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई कार्यान्वयन नै गरेर छोडिन्छ भन्ने खालकोमा चाहिँ उनीहरू दृढ सङ्कल्पित पनि छन्। त्यो एउटा विश्वास पनि छ उनीहरूमा। किनभने तपाईँको सुरक्षा संयमतामा उनकै छन्, ब्युरोक्रेसी उनकै छ, न्यायालय उनकै छ, तपाईँको चाहिँ इभन यो पत्रकार सङ्घहरू विभिन्न चाहिँ बनेका छन् नि, पार्टीका सङ्घहरू छन् नि त ती होइन, ती पनि चाहिँ आफ्नै छँदैछन्। त्यसपछि वकिल सङ्घ पनि आफ्नै छँदैछ, भएन एनजिओ पनि आफ्नै छँदैछ, कम्युनिटी चाहिँ तपाईँको सर्भिस सेन्टरहरू पनि आफ्नो छँदैछ। भएन भने समाजमा 8-10 लाख चाहिँ यिनका कार्यकर्ताहरू गएर समाज पनि कब्जा गरेर बसेको स्थिति छ। भनेपछि चाहिँ यो दलहरूले यसलाई त लागू गरी छाड्छ, काङ्ग्रेस एमाले मिल्दै गर्दाखेरि त लागू गरी छाड्छ नि त, आज पनि उनीहरूको वर्चस्व त कायम छ नि त। त्यो भएर त
भोलि त्यो विखण्डन हुन्छ नि त, सधैँ एकता रहँदैन। जस्ट फर गभर्मेन्टको लागि न हो, जस्ट फर सर्टेन टाइमको लागि हो।
होइन। ए बाबा, सत्ता भनेको के हो मनोजजी? सत्ता भनेको कस्तो हुन्छ भने आज बसुन्जेल
काङ्ग्रेस र एमालेको सिद्धान्त एउटै भइगयो भन्ने छैन नि, यो त सर्टेन राज्य सत्ताको प्राप्तिको निम्ति नै यिनीहरू चाहिँ एक ठाउँमा छन्। भोलि त यिनीहरू सधैँ सफर
एक्ज्याक्टली एक ठाउँमा छन् होइन। एक अब विपक्षमा भयो भने नि यो चाहिँ तपाईँको चाहिँ धाराशाही पनि हुनसक्छ नि यो विधेयक होइन। पिपल चाहिँ एग्रेसिभली सडकमा आयो भने चाहिँ त तपाईँको रोकेर रोक्न सकिँदैन नि त, त्यो पनि हुनसक्छ।
तर तत्कालै आउने सक्ने देखिँदैन।
अहिले तत्काल आउँदैन, यो लागू भइसकेपछि लामो समय आउन सक्दैन, किनभने धेरै कुरा दबिँदै गइसकेका हुन्छ कि।
यो लागू भइसकेपछि आज मात्रै
यसरी छरपष्ट रूपमा चाहिँ हरेक मुद्दाहरू बाहिर आउँदैनन् कि। आज त के हो भन्दाखेरि संसारभर, किनभने नेपाल एक्सेप्सनल हुन सक्दैन, यति कुरा बुझ्नुहोस्। अमेरिकी चुनाव पनि चाहिँ निर्णय कसले गर्यो? सामाजिक सञ्जालले नै गर्यो नि त एजेन्डा सेट त, चाहे त्यो डोनाल्डको होस्, ट्रम्पको होस्, चाहे चाहिँ कमला ह्यारिसको होस्, सामाजिक सञ्जालले नै निर्णय गरेको हो। संसारभर आज सामाजिक सञ्जालले राजनीतिक एजेन्डा चाहिँ स्थापित गरिरहेको छ। भनेपछि नेपालमा चाहिँ राजनीतिक एजेन्डा सामाजिक सञ्जालबाट तपाईँ कटअप गर्नु भने तपाईँको त्यो मूर्ख्याइ हो, त्यो सम्भव छैन।
अल ओभर the world, क्या वर्ल्ड नै, not even Nepal.
Nepal संसार गइसकेको छ, तर नेपालमा चाहिँ त्यो
सरले अस्तिको अन्तर्वार्तामा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, त्यसलाई मैले कोट्याउन चाहेको थिएँ, अलिक कोट्याउन सक्ने। तपाईँले के भन्नुभयो भने रवि लामिछानेलाई प्रत्येक सहर सहरमा थुन्दै जाने अनि ऊ छुट्दै जाने, उसको क्रेज बढ्दै जाने, it means some group is addressing him, होइन? यो नौटङ्की गराइरहेछन्, वर्तमान सरकारलाई आदेश दिइरहेछ, यो खालको भइरहेको छ, उसलाई नेता बनाइदिने काम भइरहेको छ।
एक्ज्याक्टली
भनेपछि त्यही पावरले यो मिडिया विधेयक पास गर, यसो गर भनेर टाइट पनि गराउन खोज्छ। यिनीहरू चाहिँ आदेश पालक भएर पालन गर्छ। यसको परिणामको बारेमा मलाई लाग्छ यिनीहरू अनभिज्ञ छन्, यिनीहरू थर्ड स्टेप बुझ्दैनन्।
होइन। राजनीतिको त भोलिको परिणाम के आउँछ अनप्रिडिक्टेबल हुन्छ, परिणामको बारेमा चाहिँ भविष्यवाणी गर्न सकिँदैन होइन।
होइन, परिणामको बारेमा गर्न सकिन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, नितिन गडकरीलाई भारतमा के सोध्यो भने आगामी चुनाव कैसे होगा, कैसे जीतेंगे, ना मैं चाय पिलाऊंगा ना नाश्ता करवाऊंगा, अगले बार से ज़्यादा मत आएगा क्योंकि मैंने काम किया है, जनता के लिए काम किया है।
हो
त्यो खालको प्रिडिक्सन हुँदैन यिनीहरूको।
होइन, यहाँ त हुँदैन, नेपालमा त प्रिडिक्सन हुँदैन। यहाँ कामको मूल्याङ्कनहरू त्यस्तो किन कामै गरेन कामको मूल्याङ्कन हुने हो, कामै गरे हुँदैन। त्यसले कसले चाहिँ बढी चाहिँ षड्यन्त्र गर्न सक्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ नेपालमा त। तर यहाँले चाहिँ त्यो प्रसङ्ग उठाउनु त्यो इन्ट्रेस्टिङ छ, किनभने रवि लामिछानेलाई
म मेरो प्रश्नलाई फेरि अलिक क्लियरिफाई गर्छु। जस्तै प्रधानमन्त्री केपी ओली हुनुभयो, गृहमन्त्री रमेश लेखक, यिनीहरूले आफ्नो मस्तिष्कले पनि काम गर्छ कि टास्क जे आउँछ फिल इन the blanks गर्छन् यिनीहरू बढी क्या भन्न खोजेको क्या
होइन, धेरै जसो टास्क आउँछ, टास्क आफ्नो मस्तिष्कले कम काम गर्छन्।
यिनीहरू आफ्नो
किन भन्दाखेरि तपाईँको कुनै पनि सरकार निर्वाचित भएर सिंहदरबार आउँछ, आइसकेपछि चाहिँ ऊ टक्क बिचौलियाको काखमा बस्छ र यिनीहरूलाई टास्क बिचौलियाले दिन्छ, अनि त्यो बिचौलियाले चाहिँ आफ्नो अनुकूलतामा बनाइरहेको हुन्छ। जस्तो अहिले सबैभन्दा बेसी चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रहार कसले गरिरहेको छ, यस्तै दुर्गा प्रसाईहरू जस्ताले त गरिरहेको छ नि, होइन? अब दुर्गा प्रसाईहरूको मुख थुन्न पऱ्यो नि त। दुर्गा प्रसाई मुख थुन्नको लागि चाहिँ त त्यहाँ त बिचौलियाहरू खडिम खडा छन् नि। लाइक आज कुन कुन चाहिँ पत्रिकामा एउटा देखिरहेको थियो कि मसान घाट समेत छोडेनन् भनेर चाहिँ जुन भनिरहेको थियो नि,
त्यो विनोद चौधरीलाई भन्न खोजेको, वर्तमान सरकारलाई भन्न खोजिएको,
कसलाई थाहा छैन मलाई, होइन? अब मसान घाट पनि छोडेन, भोलि त्यस्ता कुराहरू आउँदैनन्, ती कुराहरू बन्द हुन्छन्। त्यो भने चाहिँ सरकार कसले चलाइरहेछ अनुमान त भयो नि तपाईँहरूलाई।
अनि मलाई भएर भएन अन्य
यो पिपुलले बुझ्दैन यो कुराहरू भनेको चाहिँ, र यो पिपुलले बुझ्न पनि चाहँदैन, बुझ्नु पनि आवश्यक छैन।
यो मिडिया विधेयकको कुरा आइरहँदा मलाई कतिले के भन्यो भने तपाईँले धेरै काण्ड निकाल्नुहुन्छ, तपाईँलाई गाह्रो पर्ला।
मात्रै मात्रै के हो भन्दाखेरि
मैले भने मेरो पहिलाको बिट पोलिटिकल थियो, म त्योमै काम गर्न सक्छु नि, जसको नलेज छैन, अध्ययन छैन, उसलाई पो छटपटाहट हुनुपर्ने, मलाई के को छटपटाहट हुनुपर्ने? एन्सर ठिकै छैन सर।
होइन, ठिक छ, ठिक छ। त्यो भएको कारणले यो संसारभरको रीत हो। हामी डिप स्टेट भनेर मैले सुरुमा तपाईँलाई एउटा वर्ड पनि भने, अमेरिका नै जनताले निर्वाचित गर्छ राष्ट्रपति, त्यो राष्ट्रपति डिप स्टेटको काखमा गएर बस्छ। डिप स्टेट भने त्यही बिचौलिया हो कि होइन? यो संसारभर हुन्छ, बिचौलिया माफिया भन्ने कुराहरू संसारभर हुन्छ यो। अब यहाँ त के छ र, यहाँ त केही पनि त्यस्तो होइन। बरु यहाँ त बरु केही हदसम्म चाहिँ राजनीतिको लगाममा राजनीति छ कि, त्यहाँ त त्यो पनि हुँदैन। पुरै त्यो डिप स्टेटले जे चाहन्छ त्यही कुराहरू मात्रै हुन्छ। त्यो भने चाहिँ विशेष गरेर चाहिँ हतियार माफियाहरू, फार्मेटिकल माफियाहरू जुन छ नि,
मलाई एउटा जानकारी दिने मान्छेले डाक्टर साहब, मलाई एकजना जानकारी दिने मान्छेले के भन्यो भने वर्ल्डमा सबभन्दा बढी पपुलेसन सायद मुस्लिमको छ, क्रिस्चियनको छ, हिन्दूको छ, अरू फारसीको होला होइन, अरू अरू कम्युनिटीको होला, अब सिया सुन्नीको होला, यहुदीको 0.6 0.7 छ जसले वर्ल्ड चलाउँछ भन्यो।
एक्ज्याक्टली इकोनोमी
अनि फर इक्जाम्पल भन्यो भने इजरायल देखाइदिइहाल्छ, त्यो चाहिँ देखिने
हो। इजरायल मात्रै होइन, 300 घराना त तपाईँको अमेरिकामै छ नि, त्यसैले हो नि संसार चलाउने त,
त्यो त्यही त डिप स्टेट हो। हजुर। अनि त्यसको बारेमा चाहिँ जानकारी हुँदैन रहेछ मान्छेलाई।
होइन? त्यो सानो समूह पनि भयो।
र डिप स्टेटलाई प्रहार गरेर एकजना सुरजित दत्त हुनुहुन्थ्यो, इन्टरभ्यू दिनुहुन्थ्यो, उहाँ कुनै ठाउँबाट खाजा खाएर आउँदै हुनुहुन्थ्यो अथवा घुम्नलाई साँझमा निस्किनु भएको थियो, उहाँमाथि आक्रमण भयो।
सुन्नुहोस् न, नेपाल
मैले उहाँको सिरियल इन्टरभ्यूहरू लिएको थिएँ, उहाँले WHO को विरोध गर्नुभयो, वर्ल्ड मेडिकल अर्गनाइजेसन्स होइन देखि
वर्ल्ड हेल्थ अर्गनाइजेसन
लिएर यो कोरोनाको होइन फ्याक्टरदेखि लिएर धेरै कुरामा उहाँले विश्लेषण गर्नुभयो। पछि उहाँमाथि आक्रमण भयो अनि उहाँले अचानक म बोल्दिनँ अब मलाई फ्यामिली हेर्नु छ भनेर बोल्नु, that is the true example of deep state क्या।
हो हो हो
उहाँले खालि त्यतातिर हान्नुभयो, एलुमिनातीहरूको विरोध गर्न थाल्नुभयो।
हो हो
अनि उहाँले के भन्नु, मलाई जसले आक्रमण गर्न आए तिनीहरूको बुट हेर्दा तिनीहरू प्रशासनका मान्छे थिए, ट्रेन्ड थिए, त्यसबाट अब त मैले सचेत हुनुपर्छ।
होइन, एक्ज्याक्टली होइन, त्यो त सचेत हुनुपर्छ। र यो के हो भन्दाखेरि डिप स्टेट भने त हामी त एकाडेमी मान्छे, हामीले त कोर्समै राखेर पढाउँछौँ। डिप स्टेट भने के हो भनेर त हामीले मास्टर्सको कोर्समै राखेर पढाउँछौँ कि ग्लोबल डिप स्टेट भनेको के हो, होइन, individual country specific deep state भनेको के हो, त्यसको सोसाइटीसँगको इन्टरफेसहरू कसरी हुन्छ, त्यो त हामी पढाउँछौँ कि।
यो जुन युट्युबरको सङ्ख्या छ नि नेपालमा, स्टार अनलाइन टिभीको फ्रेममा डाक्टर उद्धव सिग्देल सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद मनोजजी।
आजको संवाद विष्णु पौडेलको जुन दुर्घटना भएको छ त्यहाँबाट सुरु गरौँ। अब जस्तै ल विष्णु पौडेलको अहिले दुर्घटना भयो होइन पोखरामा, त्यसलाई सिम्पल हो, तर जुन यो सामाजिक मिडिया विधेयक अथवा प्रेस काउन्सिल विधेयक जे भनौँ, एउटा मुख थुन्ने जुन भनेर आरोप लगाएको छ। अब अहिले कतिपयले के भनेको छन् भने विष्णु पौडेललाई पाप लाग्यो होइन, यो मर्या भए हुन्थ्यो हो, यस्तो चिजलाई चाहिँ टार्गेट गरेर त्यो कानुनले सायद कारवाही गर्छ होला होइन, कसैको दुःखमा मजा लिने, परपीडक हुने।
एक्ज्याक्टली हो हो। सबभन्दा समस्या के भयो भने मनोजजी, यसलाई अलिकति पृष्ठभूमिको रूपमा पनि लिनुपर्ने हुन्छ। 2046 सालको जुन जनआन्दोलन भयो नि, त्यति बेला हामी सडकमा थियौँ।
हजुर हजुर हजुर।
हामी प्रजातन्त्र चाहिन्छ भनेर चाहिँ प्रजातन्त्रको पक्षमा सडकमा लड्दै थियौँ। र त्यति बेला हामीलाई के घोकाइएको थियो भन्दाखेरि चाहिँ त्यति बेलाको जुन राज्य सत्ता हो त्यसका विरुद्धमा चाहिँ एउटा घृणा पैदा गर्ने खालको कामहरू चाहिँ हामीलाई सिकाइएको थियो, पढाइएको थियो र हामीले त्यही नै नारा लगाउँथ्यौँ।
त्यहाँदेखि सुरु भएको घृणाको राजनीति, त्यो राजनीतिको चरम उत्कर्ष भनेको चाहिँ अहिले आएर देखिँदैछ। त्यो सामाजिक सञ्जालमा पोखिएको छ।
फेसबुक र टिकटकमा देखियो, त्यसको मिसयुजमा देखियो।
एक्ज्याक्टली हो, सामाजिक सञ्जालमा आएको छ। भनेपछि सिकाउन चाहिँ यिनीहरूले सिकाए, अब नियमन गर्ने काम पनि त यिनीहरूको हो नि त, राजनीतिकै हो के, राजनीतिले नै सिकायो हो नि। त्यो घृणाको राजनीतिले तपाईँको के गर्यो त भन्दाखेरि 62 यो 2048 सालपछि विशेष गरेर माओवादी जन्मिसकेपछि चाहिँ राज्य सत्ताका विरुद्धमा चाहिँ कति ठुलो प्रहार भयो माओवादीहरूबाट, होइन? त्यो एउटा घृणाको चाहिँ एउटा एक्सन त्यहाँनिर देखिन्छ। हाम्रो पालामा चाहिँ ढुङ्गासम्म हान्ने चलन थियो, होइन? पछिल्लो चरणमा आइसकेपछि चाहिँ एक्सन गरेर गोली नै चलाउने स्थिति आयो। भनेपछि अहिले आएर चाहिँ के देखियो त भन्दाखेरि ती सम्पूर्ण घृणाहरू चाहिँ एक ठाउँमा जम्मा भएका छन्। राज्य सत्ताले डेलिभर गर्न नसक्ने, अनि सरकारले सुशासन दिन नसक्ने, अनि आम नागरिकमा निराशा हुने, निराशा भइसकेपछि कहाँ पोख्ने त भन्दाखेरि त्यो सामाजिक सञ्जालमा पोख्ने। भनेपछि चाहिँ
जस्तै पछिल्लो हप्ता मात्रै मैले रामकुमार झाँक्री र केपी ओलीको भिडियो छ, त्यो एआई डिजाइन छ, अनायासै किस खाएको देखाइएको छ।
मैले के हो भने कुनै होइन, त्यो एउटा के हो भन्दाखेरि चाहिँ त्यो धेरै भयो, होइन? किन त्यो धेरै भयो, होइन, त्यो धेरै भयो, त्यो गर्नु हुँदैन।
That is too much. घरि केपी ओलीलाई कुकुर बनाएर देखाइदिएको छ।
किनभने हामी हामी हामी
यी कुराहरूको नियमन गर्नलाई मात्रै हो कि उनीहरूका विरोध कसैले गर्यो, उनीहरूले गरेका भ्रष्टाचारको पनि कसैले विरोध गर्यो भने
होइन, तपाईँको कानुन बनिसकेपछि त्यो सबैलाई लागु हुन्छ। त्यो के हो भने नि, कुलो र कुलो र कुलो कुरो भन्छ नि, जता लाग्यो त्यतैतिर जान्छ। कानुनलाई पनि जुन रूपमा इन्टरप्रिटेसन गरे पनि भयो, किनभने हरेक कानुनलाई सर्वोच्च अदालतले चाहिँ त्यसको चाहिँ व्याख्या गर्दैन। नगर्ने भइसकेपछि चाहिँ सरकारमा हुने राज्य सत्ताले चाहिँ त्यो कानुनको सदुपयोग गर्यो राम्रो, दुरुपयोग गर्यो भने त्यसले झन् घातक परिणामहरू त्यसले लिएर आउँछ,
आफ्नो मुताबिक प्रयोग गर्छ। जस्तै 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 छ, प्रहरीले कुनै मुद्दा पाएन भने सार्वजनिक मुद्दा लाइन्छ, अभद्र मुद्दा लाइन्छ।
लगाइदिन्छ,
यो पनि त्यस्तै तरिकाले दुरुपयोग हुन पनि सक्छ।
हुन पनि सक्छ विरोधीहरूलाई कस्नको लागि।
तर हामीले आशा के गर्यौँ भने कसैको चरित्रमाथि प्रहार गरिरहँदाखेरि
अब मैले देखेको यसमा के हो भन्दाखेरि यसले चाहिँ यो कानुन बनाउनेहरूलाई नै पहिलो प्रहार गर्छ यसले, किनभने घृणाको राजनीति त उहाँहरू नै सबभन्दा बेसी गर्नुहुन्छ। उहाँहरूले गरेको गाली गलौजको तह हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ राजनीतिको चाहिँ स्तर भनेको त पूर्ण रूपमा गाली गलौजको तहमा झरेको छ नि त। भनेपछि त्यही गाली गलौजलाई आधार मानेर एउटाले जान्छ पावरमा हुँदाखेरि चाहिँ उसले अर्कोलाई चाहिँ अठाइरहेको हुन्छ, अर्को पावरमा जान्छ उसले फेरि त्यसलाई अठाइरहेको हुन्छ र उनीहरू आपसमा चाहिँ बेसी हुन्छ। यो चाहिँ आम नागरिकको तहमा के हो भन्दाखेरि आम नागरिक भनेको चाहिँ जिम्मेवार र सिभिलाइज चाहिँ हुनैपर्छ। हेर्नुहोस्, हामीले आलोचना गर्न पाइन्छ तर कसैलाई गाली गर्न पाइँदैन मनोजी, होइन? मैले मनोजीको आलोचना राम्रोसँग गर्न पाउँछु, किनभने आलोचना भनेको चाहिँ स्वस्थ आलोचना गरौँ, केही फरक पर्दैन। राजनीतिको पनि स्वस्थ आलोचना गरौँ, केही पनि फरक पर्दैन। अनियमितता भएको छ भने त्यसको स्वस्थ आलोचना भने मतलब प्रमाणसहितको आलोचना गरौँ, केही पनि फरक पर्दैन। तर व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने हिसाबले, होइन, त्यसपछि गएर समाजमा चाहिँ एक खालको चाहिँ त्यो कियोसको चाहिँ वातावरण निर्माण गर्ने हिसाबले, र त्यति मात्रै होइन चाहिँ कतिपय चाहिँ त्यो मृत्यु भएका व्यक्तिहरूको चाहिँ फोटो खिचेर त्यो सामाजिक सञ्जालमा राख्ने भनेको पनि त्यो के हो भन्दाखेरि म त्यसले गर्दा यो के हो भन्दा अब धेरै हो यस्तो चाहिँ यो जुन भावना आउनु नै के हो भन्दाखेरि अत्यन्त चाहिँ नराम्रो कुराका चाहिँ सङ्केत हुन्।
यो मरेको भयो, यो मर्यो ठिकै भयो,
त्यसै यसलाई नियमन गर्नु जरुरी छ, तर नियमनका नाममा चाहिँ प्रतिशोध लिने चाहिँ जुन भोलि काम हुन्छ त्यो चाहिँ गलत हुनेछ।
त्यो यो सरकारले पक्कै गर्छ।
निश्चित रूपमा गर्छ नि, होइन?
केपी ओलीलाई तपाईँ चिन्नुहुन्छ व्यक्तिगत रूपमा।
केपी ओलीलाई मात्रै होइन, राजनीतिको त्यो शिखरमा पुगेका हर कोहीमा चाहिँ त्यो भावना हुन्छ। ओलीजीमा अलि धेरै मात्रै हो, फरक त्यति हो, हर कोहीमा छ। कसैले पनि चाहिँ आलोचना चाहिँ खेप्न चाहँदैन,
जसरी यसको दुरुपयोग कहाँसम्म हुन सक्छ, कस्ता मान्छेहरूलाई जालमा पारिन सक्छ है।
होइन? यसको दुरुपयोग त पहिलो के हुन्छ भनेर भन्दाखेरि चाहिँ जसले सरकारको आलोचना गर्छ हो त्यो आलोचना गर्ने माथि चाहिँ पहिलो दुरुपयोग हुन्छ। लाइक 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 एकछिनलाई भनौँ न, नेपालमा अहिले जति काण्डहरू छ घटेका छन् नि, ती काण्डहरूको बारेमा चाहिँ तपाईँको बोल्दै गर्दाखेरिमा पनि चाहिँ त्यो काण्डहरूमा पनि चाहिँ राखिदिन सक्छ, तँसँग के प्रुफ छ र तैँले यति कुरा बोलिस् भनेर भन्न सक्छ नि त
भनेपछि राजनीतिक विश्लेषण गर्ने प्रहरीले।
प्रहरीले, होइन? त्यो कानुन त्यो उसले मुद्दा लगाउँदाखेरि त्यो लगाउन सक्यो नि। त्यो एउटा सामान्य नागरिकले चाहिँ जो सामाजिक सञ्जालमा बोल्छ उसँग त प्रुफ हुँदैन नि त। अनि उसले प्रुफ खोज्न पर्यो भने चाहिँ उसलाई चाहिँ 10वटा ठाउँमा धाउनु पर्ने हुन्छ। त्यसलाई त्यो डिस्करेज चाहिँ गरिन्छ कि डिस्करेज गर्ने चाहिँ स्थिति चाहिँ रहन्छ। त्यसले त्यो तहको दुरुपयोग चाहिँ हुन्छ नै, त्यसमा कुनै दुविधै छैन। अब मात्रै के हो भने प्रश्न कहाँनिर चाहिँ उठ्ने हो भन्दाखेरि अहिलेको हाम्रो कानुनहरूले यी कुराहरूलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन थियो त, यसको समीक्षा हुनुपर्थ्यो पहिले। त्यस कारण चाहिँ अहिलेको हाम्रो चाहिँ जुन साइबर ल छ होइन, जुन छ नि हो, तिनले चाहिँ सक्थ्यो त्यसको कडाइका साथ पालना गरेको भएदेखि यो विधेयकै चाहिँदैन थियो।
त्यो भएन। यो विधेयक, मिडिया काउन्सिल विधेयक अथवा यो मोस्टली जर्नालिस्ट आफ्नो एन्टी जर्नालिस्टहरूलाई चाहिँ पासो लाउने,
अब भने मतलब चाहिँ तपाईँको विरोधीहरूलाई तह लगाउने यो एउटा हतियारको रूपमा चाहिँ प्रयोग हुन्छ नै। किनभने नेपाल जस्तो यो थर्ड वर्ल्ड कन्ट्रिजको चाहिँ विकासोन्मुख देशहरूमा चाहिँ यो कुराहरू भनेको छ। जस्तो भाइब्रेन्ट डेमोक्रेसी हुन्थ्यो भने केही पनि फरक पर्दैन थियो।
त्यो भनेको कस्तो?
जस्तो भनौँ न, इन्डियन डेमोक्रेसी नै 7 दशक पार गरिसक्यो, झन्डै 8 दशकमा हिँडिरहेको छ। तपाईँको त्यहाँ कहीँ कतै प्रतिबन्ध छ? कहीँ कतै पनि प्रतिबन्ध छैन। तपाईँ मोदीलाई जति गाली गरे पनि चाहिँ त्यहाँको मिडियाले गाली गरिरहेको छ, त्यहाँ सामाजिक चाहिँ सञ्जालले नियमन गर्ने विधेयक लिएर आउने कि भनेर भन्दाखेरि होइन, डेमोक्रेसीमा त्यस्तो कुरा हुँदैन भनेर त्यहाँ चाहिँ मोदी गभर्मेन्टले चाहेको भए त ल्याउन सक्थ्यो नि।
ध्रुव राठी भनेको चर्चित युट्युबर हुन्, उनलाई एज अ जर्नलिस्ट रिप्रेजेन्ट गर्दा पनि no no I am satisfied with this title YouTuber भनेर भने उनले पोलिटिकल कुराहरू उठाइरहेका छन्, जसबाट मोदीलाई पछिल्लो चुनावमा घाटा पनि भयो भन्छ।
होइन, अब ध्रुव राठीहरू भने चाहिँ यो ग्लोबल डिपी स्टेटले खडा गरेका पात्रहरू हुन् ध्रुव राठीहरू भनेका। हेर्नुहोस्, तपाईँहरू अब कति बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन। ग्लोबल डिप स्टेटले खडा गरेका पात्र हुन्, उसकोमा चाहिँ मिलियन्स अफ भ्युवर्स आउँछ। किन मिलियन्स अफ भ्युवर्स आउँछ भन्दाखेरि चाहिँ
ए भ्युवर्स त्यो अर्ग्यानिक होइन।
अर्ग्यानिक हो नि, त्यो त सबै बनाइएको हो नि त, त्यो भ्युवर्सहरू बनाइएको हो, त्यस्ताहरू चाहिँ उठाएका हुन्छन् त्यस्ता पात्रहरू चाहिँ। लाइक तपाईँलाई म सहज रूपमा सम्झाउँ, ध्रुव राठी जर्मनीमा बस्छ, तपाईँको चाहिँ काम चाहिँ इन्डियाको लागि गरिरहेको हुन्छ र इन्डियामा चाहिँ तपाईँको हजारौँ एनजिओहरू त्यसैमा काम गर्ने छन्। अनि ध्रुव राठीले एउटा भिडियो राख्छ र त्यसको सब्सक्राइबर खोजिदिने काम चाहिँ त्यहाँका एनजिओहरूले गर्छ, जो ग्लोबल डिप स्टेटले नै फन्डिङ गरेको छ। त्यस कारण चाहिँ उसको चाहिँ त्यो भ्युवर त्यो तहमा हुनु भनेको चाहिँ त्यो के हो नि रेडिमेड बनाइएकाहरू हुन् कि, त्यो स्वतःस्फूर्त रूपमा चाहिँ मान्छेले चाहिँ त्यो कुराहरू हेरेर गरेको भन्ने चाहिँ होइन हो। अब त्यो के हो भन्दाखेरि चाहिँ ध्रुव राठी अब त्यहाँ बसेर अब इन्डियामा पनि अहिलेको कानुन पनि पर्याप्त नै छ होइन, ध्रुव राठीका भिडियोलाई चाहिँ रोकिदिन पनि सक्छ होइन। तर के भने भाइब्रेन्ट डेमोक्रेसी बारेमा राखिँदैन कि बहस होस् न सबै कोणबाट सबैका बारेमा, त्यो खुला छोडिदिन्छ। हाम्रोमा पनि के हो भन्दाखेरि बहस गरौँ न, के फरक पर्छ।
तर जनताको प्र्याक्टिस त खुला हावामा सास लिने छ। यो खालको विधेयक अथवा भोलि कानुनै बन्दा अध्यादेशकै मार्फत पछि त त्यसलाई पास गर्नुपर्ने, त्यस बहसमा हामी पछि आउँला। यसले विपक्षीले यसलाई कसरी हतियारको रूपमा प्रयोग गर्न सक्छ?
विपक्षीले हतियारको रूपमा प्रयोग गर्दैन कि सत्ता।
जस्तै प्रचण्डजी आजभोलि बोल्दाखेरि उहाँले के गर्नुभयो, बालेनको सपोर्ट गर्नुभयो, युथ मोबिलाइज गर्ने रवि लामिछानेको सपोर्ट गर्नुभयो, it means I am with you भन्नुभयो उहाँले। त्यो भनेर उहाँले धेरै जनमत आफ्नो पक्षमा पार्नुभयो होइन,
हो माओवादीको जनमत बढाएको छ
बढाएको छ। अनि त्यो भिडले चाहिँ यो विधेयक जब लागू हुन्छ र धरपकड सुरु हुन्छ, मान्छेहरूलाई थुन्न थालिन्छ, यसको कसरी फाइदा लिन्छ भनेको।
होइन, विपक्षी त लिन्छ नै। विपक्षीले कसरी फाइदा लिन्छ भनेर भन्दाखेरि बडा सजिलो छ। पहिलो त अहिलेसम्म नागरिकहरू आम पिपुल केमा चाहिँ रमाइरहेको छ भन्दाखेरि यही सामाजिक सञ्जालमा चाहिँ आफ्नो भडास पोखेर रमाइरहेको छ। भोलि यो विधेयकका कारणले गर्दाखेरि चाहिँ लाइक डिसलाइक पनि गर्न नपाउने, भडास पनि पोख्न नपाउने भइसकेपछि अन्ततोगत्वा के हुन्छ, त्यो गुम्सिएर बसेपछि त सडकमा जान्छ। सडकमा चाहिँ टक्क त्यो खालको वातावरण चाहिँ अथवा चाहिँ विषाद चाहिँ राखिरहेको कसले छ, विपक्षीले छ। भोलि विपक्षीमा गएर त्यो सबै जुटेर विपक्षीले सुरु गरेको मुभमेन्टमा तिनीहरू जुटेर आफ्नो भडासलाई चाहिँ सडकमा व्यक्त गर्न सक्ने स्थिति पनि रहन सक्छ।
ए भनेपछि आज सडकमा भिड नदेखिनुको मुख्य कारणमा
सामाजिक सञ्जाल नै हो। सामाजिक सञ्जालमा
everybody is busy in mobile.
सबै जसो चाहिँ आफ्नो भडास सामाजिक सञ्जालमा पोखिरहेको छ, त्यसले गर्दा सडकमा आइरहेको छैन। जुन दिन सामाजिक सञ्जालमा भडास पोख्न पाउँदैन, नपाइसकेपछि अन्ततोगत्वा सडकमै आउने हो नि त। किनभने नेपालको डेमोक्रेसी विचित्र खालको छ मनोजजी। किन भन्दाखेरि नेपालीहरू स्वतन्त्र छन्, हर कोही नेपालीहरू स्वतन्त्र, त्यो एउटा स्वतन्त्र चाहिँ वातावरणमा चाहिँ जिउने एक हिसाबले अभ्यस्त भइसकेका छन् होइन। स्वतन्त्रता, व्यक्ति स्वतन्त्रतामा चाहिँ साह्रै नै विश्वास गरेको स्थिति छ। त्यसले गर्दाखेरि तपाईँले उनीहरूको स्वतन्त्रतामाथि अङ्कुश लगाउनु भयो भने त्यो सडकमा निस्किन्छ र फेरि यिनीहरूको चाहिँ सत्ता नै ढल्ने खालको स्थिति पनि आउन सक्छ। किनभने एउटा झिल्को
यो कुराको हेक्का वर्तमान सरकारको प्रधानमन्त्री केपी ओलीलाई र उनका सहयोगीलाई, उनका सल्लाहकारलाई छैन यो कुराको?
राम्रोसँग हेक्का छ, तर उनीहरूमा एउटा दम्ब के छ भन्दा सम्पूर्ण राज्य सत्ता हाम्रो हो, समाज पनि हामीले कब्जा गरेका छौँ होइन। त्यो भएको कारणले हेर्दाखेरि यसलाई कार्यान्वयन नै गरेर छोडिन्छ भन्ने खालकोमा चाहिँ उनीहरू दृढ सङ्कल्पित पनि छन्। त्यो एउटा विश्वास पनि छ उनीहरूमा। किनभने तपाईँको सुरक्षा संयमतामा उनकै छन्, ब्युरोक्रेसी उनकै छ, न्यायालय उनकै छ, तपाईँको चाहिँ इभन यो पत्रकार सङ्घहरू विभिन्न चाहिँ बनेका छन् नि, पार्टीका सङ्घहरू छन् नि त ती होइन, ती पनि चाहिँ आफ्नै छँदैछन्। त्यसपछि वकिल सङ्घ पनि आफ्नै छँदैछ, भएन एनजिओ पनि आफ्नै छँदैछ, कम्युनिटी चाहिँ तपाईँको सर्भिस सेन्टरहरू पनि आफ्नो छँदैछ। भएन भने समाजमा 8-10 लाख चाहिँ यिनका कार्यकर्ताहरू गरेर समाज पनि कब्जा गरेर बसेको स्थिति छ। भनेपछि चाहिँ यो दलहरूले यसलाई त लागू गरी छाड्छ, काङ्ग्रेस एमाले मिल्दै गर्दाखेरि त लागू गरी छाड्छ नि त, आज पनि उनीहरूको वर्चस्व त कायम छ नि त। त्यो भएर त
भोलि त्यो विखण्डन हुन्छ नि त, सधैँ एकता रहँदैन। जस्ट फर गभर्मेन्टको लागि न हो, जस्ट फर सर्टेन टाइमको लागि हो।
होइन। ए बाबा, सत्ता भनेको के हो मनोजजी? सत्ता भनेको कस्तो हुन्छ भने आज बसुन्जेल
काङ्ग्रेस र एमालेको सिद्धान्त एउटै भइगयो भन्ने छैन नि, यो त सर्टेन राज्य सत्ताको प्राप्तिको निम्ति नै यिनीहरू चाहिँ एक ठाउँमा छन्। भोलि त यिनीहरू सधैँ सफर
एक्ज्याक्टली एक ठाउँमा छन् होइन, एक अब विपक्षमा भयो भने नि यो चाहिँ तपाईँको चाहिँ धाराशाही पनि हुनसक्छ नि यो विधेयक होइन। पिपल चाहिँ एग्रेसिभली सडकमा आयो भने चाहिँ त तपाईँको रोकेर रोक्न सकिँदैन नि त, त्यो पनि हुनसक्छ।
तर तत्कालै आउने सक्ने देखिँदैन। यो लागू भइसकेपछि आज मात्रै
अहिले तत्काल आउँदैन, यो लागू भइसकेपछि लामो समय आउन सक्दैन, किनभने धेरै कुरा दबिँदै गइसकेका हुन्छ कि। यसरी छरपष्ट रूपमा चाहिँ हरेक मुद्दाहरू बाहिर आउँदैनन् कि। आज त के हो भन्दाखेरि संसारभर, किनभने नेपाल एक्सेप्सनल हुन सक्दैन, यति कुरा बुझ्नुहोस्। अमेरिकी चुनाव पनि चाहिँ निर्णय कसले गर्यो? सामाजिक सञ्जालले नै गर्यो नि त एजेन्डा सेट त, चाहे त्यो डोनाल्डको होस्, ट्रम्पको होस्, चाहे चाहिँ कमला ह्यारिसको होस्, सामाजिक सञ्जालले नै निर्णय गरेको हो। संसारभर आज सामाजिक सञ्जालले राजनीतिक एजेन्डा चाहिँ स्थापित गरिरहेको छ। भनेपछि नेपालमा चाहिँ राजनीतिक एजेन्डा सामाजिक सञ्जालबाट तपाईँ कटअप गर्नु भने तपाईँको त्यो मूर्ख्याइ हो, त्यो सम्भव छैन।
अल ओभर the world क्या, वर्ल्ड नै, not even Nepal.
Nepal संसार गइसकेको छ, तर नेपालमा चाहिँ त्यो
सरले अस्तिको अन्तर्वार्तामा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, त्यसलाई मैले कोट्याउन चाहेको थिएँ, अलिक कोट्याउन सक्ने। तपाईँले के भन्नुभयो भने रवि लामिछानेलाई प्रत्येक सहर सहरमा थुन्दै जाने अनि ऊ छुट्दै जाने, उसको क्रेज बढ्दै जाने, it means some group is addressing him, होइन, यो नौटङ्की गराइरहेछन्, वर्तमान सरकारलाई आदेश दिइरहेछ, यो खालको भइरहेको छ, उसलाई नेता बनाइदिने काम भइरहेको छ।
एक्ज्याक्टली
भनेपछि त्यही पावरले यो मिडिया विधेयक पास गर, यसो गर भनेर टाइट पनि गराउन खोज्छ। यिनीहरू चाहिँ आदेश पालक भएर पालन गर्छ। यसको परिणामको बारेमा मलाई लाग्छ यिनीहरू अनभिज्ञ छन्, यिनीहरू थर्ड स्टेप बुझ्दैनन्।
होइन। राजनीतिको त भोलिको परिणाम के आउँछ अनप्रिडिक्टेबल हुन्छ, परिणामको बारेमा चाहिँ भविष्यवाणी गर्न सकिँदैन होइन।
होइन, परिणामको बारेमा गर्न सकिन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, नितिन गडकरीलाई भारतमा के सोध्यो भने आगामी चुनाव कैसे होगा, कैसे जीतेंगे, ना मैं चाय पिलाऊंगा ना नाश्ता करवाऊंगा, अगले बार से ज़्यादा मत आएगा क्योंकि मैंने काम किया है, जनता के लिए काम किया है।
हो
त्यो खालको प्रिडिक्सन हुँदैन यिनीहरूको।
होइन, यहाँ त हुँदैन, नेपालमा त प्रिडिक्सन हुँदैन। यहाँ कामको मूल्याङ्कनहरू त्यस्तो किन कामै गरेन कामको मूल्याङ्कन हुने हो, कामै गरे हुँदैन। त्यसले कसले चाहिँ बढी चाहिँ षड्यन्त्र गर्न सक्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ नेपालमा त। तर यहाँले चाहिँ त्यो प्रसङ्ग उठाउनु त्यो इन्ट्रेस्टिङ छ, किनभने रवि लामिछानेलाई
म मेरो प्रश्नलाई फेरि अलिक क्लियरिफाई गर्छु। जस्तै प्रधानमन्त्री केपी ओली हुनुभयो, गृहमन्त्री रमेश लेखक, यिनीहरूले आफ्नो मस्तिष्कले पनि काम गर्छ कि टास्क जे आउँछ फिल इन the blanks गर्छन् यिनीहरू बढी, क्या भन्न खोजेको क्या
होइन धेरै जसो टास्क आउँछ, टास्क आफ्नो मस्तिष्कले कम काम गर्छन्।
यिनीहरू आफ्नो
किन भन्दाखेरि तपाईँको कुनै पनि सरकार निर्वाचित भएर सिंहदरबार आउँछ, आइसकेपछि चाहिँ ऊ टक्क बिचौलियाको काखमा बस्छ र यिनीहरूलाई टास्क बिचौलियाले दिन्छ, अनि त्यो बिचौलियाले चाहिँ आफ्नो अनुकूलतामा बनाइरहेको हुन्छ। जस्तो अहिले सबैभन्दा बेसी चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रहार कसले गरिरहेको छ? यस्तै दुर्गा प्रसाईहरू जस्ताले त गरिरहेको छ नि होइन। अब दुर्गा प्रसाईहरूको मुख थुन्न पऱ्यो नि त। दुर्गा प्रसाई मुख थुन्नको लागि चाहिँ त त्यहाँ त बिचौलियाहरू खडिम खडा छन् नि। लाइक आज कुन कुन चाहिँ पत्रिकामा एउटा देखिरहेको थियो कि मसान घाट समेत छोडेनन् भनेर चाहिँ जुन भनिरहेको थियो नि, कसलाई थाहा छैन मलाई होइन।
त्यो विनोद चौधरीलाई भन्न खोजेको, वर्तमान सरकारलाई भन्न खोजिएको,
अब मसान घाट पनि छोडेन, भोलि त्यस्ता कुराहरू आउँदैनन्, ती कुराहरू बन्द हुन्छन्। त्यो भने चाहिँ सरकार कसले चलाइरहेछ अनुमान त भयो नि तपाईँहरूलाई।
अनि मलाई भएर भएन अन्य।
यो पिपुलले बुझ्दैन यो कुराहरू भनेको चाहिँ।
र यो पिपुलले बुझ्न पनि चाहँदैन, बुझ्नु पनि आवश्यक छैन।
यो मिडिया विधेयकको कुरा आइरहँदा मलाई कतिले के भन्यो भने तपाईँले धेरैको काण्ड निकाल्नुहुन्छ, तपाईँलाई गाह्रो पर्ला।
मात्रै के हो भन्दाखेरि
मैले भने मेरो पहिलाको बिट पोलिटिकल थियो, म त्योमै काम गर्न सक्छु नि। जसको नलेज छैन, अध्ययन छैन, उसलाई पो छटपटाहट हुनुपर्ने, मलाई के को छटपटाहट हुनुपर्ने? एन्सर ठिकै छैन सर।
होइन, ठिक छ, ठिक छ। त्यो भएको कारणले यो संसारभरको रीत हो। हामी डिप स्टेट भनेर मैले सुरुमा तपाईँलाई एउटा वर्ड पनि भने, अमेरिका नै जनताले निर्वाचित गर्छ राष्ट्रपति, त्यो राष्ट्रपति डिप स्टेटको काखमा गएर बस्छ। डिप स्टेट भने त्यही बिचौलिया हो कि होइन? यो संसारभर हुन्छ, बिचौलिया माफिया भन्ने कुराहरू संसारभर हुन्छ यो। अब यहाँ त के छ र, यहाँ त केही पनि त्यस्तो होइन। बरु यहाँ त बरु केही हदसम्म चाहिँ राजनीतिको लगाममा राजनीति छ कि, त्यहाँ त त्यो पनि हुँदैन। पुरै त्यो डिप स्टेटले जे चाहन्छ त्यही कुराहरू मात्रै हुन्छ। त्यो भने चाहिँ विशेष गरेर चाहिँ हतियार माफियाहरू, फार्मेटिकल माफियाहरू जुन छ नि,
मलाई एउटा जानकारी दिने मान्छेले डाक्टर साहब, मलाई एकजना जानकारी दिने मान्छेले के भन्यो भने वर्ल्डमा सबभन्दा बढी पपुलेसन सायद मुस्लिमको छ, क्रिस्चियनको छ, हिन्दूको छ, अरू फारसीको होला होइन, अरू अरू कम्युनिटीको होला, अब सिया सुन्नीको होला, यहुदीको 0.6 0.7 छ जसले वर्ल्ड चलाउँछ भन्यो।
एक्ज्याक्टली इकोनोमी
अनि फर इक्जाम्पल भन्यो भने इजरायल देखाइदिइहाल्छ, त्यो चाहिँ देखिने
हो। इजरायल मात्रै होइन, 300 घराना त तपाईँको अमेरिकामै छ नि, त्यसैले हो नि संसार चलाउने त
त्यो त्यही त डिप स्टेट हो। हजुर। अनि त्यसको बारेमा चाहिँ जानकारी हुँदैन रहेछ मान्छेलाई।
होइन। त्यो सानो समूह पनि भयो।
र डिप स्टेटलाई प्रहार गरेर एकजना सुरजित दत्त हुनुहुन्थ्यो, इन्टरभ्यू दिनुहुन्थ्यो, उहाँ कुनै ठाउँबाट खाजा खाएर आउँदै हुनुहुन्छ अथवा घुम्नलाई साँझमा निस्किनु भएको थियो, उहाँमाथि आक्रमण भयो।
सुन्नुहोस् न, नेपाल
मैले उहाँको सिरियल इन्टरभ्यूहरू लिएको थिएँ, उहाँले WHO को विरोध गर्नुभयो, वर्ल्ड मेडिकल अर्गनाइजेसन्स होइन देखि
वर्ल्ड हेल्थ अर्गनाइजेसन
लिएर यो कोरोनाको होइन फ्याक्टरदेखि लिएर धेरै कुरामा उहाँले विश्लेषण गर्नुभयो। पछि उहाँमाथि आक्रमण भयो अनि उहाँले अचानक म बोल्दिनँ अब मनोजजी, मलाई फ्यामिली हेर्नु छ भनेर बोल्नु। That is the true example of deep state क्या।
हो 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 हो
उहाँले खालि त्यतातिर हान्नुभयो, एलुमिनातीहरूको विरोध गर्न थाल्नुभयो। अनि उहाँले के भन्नु, मलाई जसले आक्रमण गर्न आए तिनीहरूको बुट हेर्दा तिनीहरू प्रशासनका मान्छे थिए, ट्रेन्ड थिए, त्यसबाट अब त मैले सचेत हुनुपर्छ भने।
होइन, एक्ज्याक्टली होइन, त्यो त सचेत हुनुपर्छ। र यो के हो भन्दाखेरि डिप स्टेट भने त हामी त एकाडेमी मान्छे, हामीले त कोर्समै राखेर पढाउँछौँ। डिप स्टेट भने के हो भनेर त हामीले मास्टर्सको कोर्समै राखेर पढाउँछौँ कि ग्लोबल डिप स्टेट भनेको के हो होइन, individual country specific deep state भनेको के हो, त्यसको सोसाइटीसँगको इन्टरफेसहरू कसरी हुन्छ, त्यो त हामी पढाउँछौँ कि।
यो जुन युट्युबरको सङ्ख्या छ नि नेपालमा, त्यसमा कति प्रतिशतले कमी आउँछ
मलाई लाग्छ 90% चाहिँ जान्छ, 90% जान्छ, 90% चल्न नसक्ने स्थितिमा पुग्छ।
जोसँग विषयवस्तु छैन, जोसँग एजेन्डा छैन?
एजेन्डा छैन, स्टन्टिङ गरेर चाहिँ जसले चलाइरहेको छ त्यो अब चल्न सक्दैन। अब तपाईँको के आउनु नि, कन्टेन्टमा आउनु पऱ्यो कि, कन्टेन्ट विथ इभिडेन्सेस तपाईँ कुरा गर्नुभयो भने तपाईँलाई विदेशी सिधेकले केही गर्नेवाला छैन।
ओके,
तर तपाईँको कन्टेन्ट पनि हुनु पऱ्यो, तपाईँसँग आफूसँग प्रमाण पनि हुनु पऱ्यो। त्यत्तिकै चाहिँ हावाको भरमा चाहिँ बोल्न पाइएन कि, विथ इभिडेन्सेस, विथ इभिडेन्सेस तपाईँले राख्नु पऱ्यो कि।
कोठामा बसेर। पछिल्लो समय भरत जङ्गमलाई लगेर जुन थुनियो नि, उन त लेनदेनको कारोबार देखाइयो, त्यो पनि एउटा प्र्याक्टिस हो। उहाँ जतिको मान्छेलाई नथुनिहालेको भए हुन्थ्यो, समाजको लागि यत्रो काम गरेको, एन्टी करप्सन एकाडेमी चलाएको।
त्यसलाई होइन, अब एउटा के हो भने सरकारले त म्यासेज दिन चाहन्छ नि त, म्यासेज दिन्छ नि, त्यो बोली बढी बोल्यो भने यस्ताले ल्याएर त थुनिएको छ, तिमीहरू को हो भनेर सरकारले म्यासेज दिन्छ नि। सरकार भने जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ अधिनायकवादी नै हुन्छ कि, टोटालिटेरियनमै विश्वास गर्छ कि, किनभने उसँग पावर हुन्छ,
उहाँले अन्तर्वार्ता दिनुभएको थियो, केपी ओली मेरो मोटर चलाउने ड्राइभरसँगै बस्थ्यो भनेर।
उसँग चाहिँ हिंसा गर्ने चाहिँ अथोरिटी हुन्छ होइन। त्यो भएपछि उनलाई इगो लाग्यो, गरे, उनीसँग शक्ति छ आज। र शक्ति कस्तो चिज हो भने नि मनोज मानव, हिजोको जङ्गबहादुर प्रधानमन्त्रीको पावर र आजको केपी ओलीको पावर एउटै हो, बराबर हो।
पात्रालाई हेरेर तपाईँ विरोध वा समर्थन गर्न सक्नुहुन्छ।
पात्र हेरेर विरोध गरेर समर्थन गर्न सक्नुहुन्छ, तर पावर भने एउटै हो के। मात्रै के हो भन्दाखेरि जङ्गे पारिवारिक चाहिँ पृष्ठभूमिबाट आएर चलाइरहेको थियो, ओली चाहिँ डेमोक्रेटिकल्ली इलेक्ट भएको हो, उसको पावर भने यो 5 वर्षलाई मात्रै, 5 वर्षपछि चाहिँ नो हुनसक्छ। तर जङ्गेको पावर त 5 वर्ष होइन, ऊ बाँचुन्जेल थियो नि त।
उनी बाचुन्जेल थियो।
त्यसले गर्दा मात्रै फरक के हुन्छ भने डेमोक्रेटिकल्ली इलेक्ट हुने र फ्यामिलीबाट आउने पावर चाहिँ जुन छ नि त्यो लामो हुन्छ, यो छोटो हुन्छ, तर पावर भने बराबर हो। जे जङ्गेले चाहिँ गर्न चाहन्थ्यो, जस्तो भनौँ न, जङ्गेले त नारीको चाहिँ तहै निर्धारण गरिदिएको थियो नि होइन, ख ग गरेर नागरिकका तह निर्धारण गर्ने उसमा सामर्थ्य थियो नि त, त्यो त रैती थिए नि त। ओलीजीले चाहनुभयो भने आज पनि रैती बनाउन सक्नुहुन्छ, त्यो सामर्थ्य छ कि शक्तिमा त्यो सामर्थ्य राख्छ। तर ओलीजीले त्यो गर्न सक्नुहुन्न, किन भन्दाखेरि चाहिँ डेमोक्रेटिक कन्ट्रीमा तपाईँको बोलीलाई चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई रोक्न सकिँदैन। गाली नगर्ने बित्तिकै तपाईँ आलोचना गर्दै गर्दाखेरिमा आलोचनाको भरमा तपाईँलाई लगेर थुनियो भने चाहिँ तपाईँ त भोलि निस्केर आइसकेपछि त तपाईँ त झन् एग्रेसिभ हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि के हो भन्दाखेरि नियमन गर्नुपर्छ। छाडा पनि भएको छ, हामीले देखेका छौँ। किनभने त्यो कमेन्टहरू कहिलेकाहीँ चाहिँ बोलिसकेपछि त्यो कमेन्टहरू हेर्दै गर्दाखेरि कहिलेकाहीँ त साह्रै तल्लो तहको हुन्छ कि यस्तो त नलेखेको भएको पनि हुन्थ्यो नि त। किनभने मान्छेका सबैका फरक फरक दृष्टिकोणहरू छन्। मेरो एउटा दृष्टिकोण छ, मनोजको एउटा छ, उहाँको अर्को छ, अर्कोको अर्को छ। फरक फरक दृष्टिकोणहरूको एउटा समायोजन भन्ने नै डेमोक्रेसी हो नि त। त्यसमा त्यो डेमोक्रेसीलाई चाहिँ फुल्न दिने कुराहरूमा कुनै पनि विचारलाई चाहिँ निषेध गर्न चाहिँ पाइँदैन। जस्तो एउटा सबैभन्दा ठुलो त्रुटि के गरे नेपालमा भनेर भन्दाखेरि अहिलेको राजनीतिले राजसंस्था पनि एउटा इन्स्टिट्युसन थियो, किन त्यसलाई निषेध गर्नुपर्छ? आउने, बोल्न दिने अनि आफ्नो कुराहरू राख्ने, उसलाई स्वतन्त्र रूपमा एउटा सामान्य नागरिक रूपमा छोडिदिएको भए के बिग्रिन्थ्यो? यो राज्यले नै उसलाई महिमा मण्डन गरिरहेको छ कि है, उसलाई भाउ दिएर चाहिँ होइन तपाईँको पूर्व राजा भनेको छ, राजा आयो भने फेरि फर्किन सक्छ। यो भाइ एउटा सामान्य नागरिकले सामान्य रूपमा चाहिँ सरकारले ट्रिट गरिदियो भने त उसको भाउ नै हुँदैन थियो नि त। राज्यले भाउ दिइरहेको छ कि एकदम।
भास्टली दिन्छ।
अनि होइन यो राजा देव धेरै बोल्यो, अब कारवाही गर्नुपर्छ, मुख थुन्नुपर्छ भनेर चाहिँ कहिलेका गृहमन्त्रीहरू बोल्न थाल्छन् होइन। यो भने के हो भन्दाखेरि डेमोक्रेसीमा यो अभ्यासहरू हुनु हुँदैन। डेमोक्रेसीमा सबैलाई खुला रूपमा चाहिँ छोडिदिनुपर्छ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाको जो मेयर हामीले पायौँ बालेन शाहलाई, उहाँ पनि सामाजिक सञ्जालको बढ्दो प्रयोगकर्ताको कारणले उहाँ इलेक्टेड भएको हो कि होइन?
सामाजिक सञ्जालले नै उहाँलाई चाहिँ जिताएको हो, प्लेटफर्म नै त्यही हो।
यस, प्लेटफर्म त्यो हो नि त।
अरू चाहिँ त्यही अरूले थाहै पाएनन्। ऊ चाहिँ मान्छे टेक्निकल्ली चाहिँ साउन्ड थियो।
उहाँको प्रचार शैली, जस्तै हर्क साम्पाङ कुरा आउँछ, उहाँको प्रचार शैली के थियो भने उहाँले कुनै पनि व्यक्तिलाई न चिया खुवाउनु भयो न खाजा खुवाउनु भयो, आफै माइक बोक्नुभयो अनि आफै हिँड्नुभयो, त्यहाँ खर्च भएन भनेपछि भोलि भ्रष्टाचार गर्नु परेन।
हो हो भएन, परेन, हो
त्यो गुड म्यासेज हो। अस्ति उहाँलाई पत्रकारले ऱ्याकऱ्याक्ती गर्दाखेरि उहाँले भन्नुभयो म त श्रम संस्कृति बसाल दिने मान्छे पो त होइन, त्यो गुड म्यासेज हो।
हो हो राम्रो
त्यसले फेरि राजनीतिक दललाई चाहिँ घाटा पुर्यायो।
होइन, निश्चित रूपमा त्यो हो। र अनि बालेनले पनि अरूले चाहिँ तडक र भडक चाहिँ कार्यकर्ता पालेर चाहिँ होइन महिनौ दिनसम्म चाहिँ उनको चाहिँ खर्च गर्ने काम चाहिँ त बालेनले त गरेन नि त। बालेन त सामाजिक सञ्जालमा चाहिँ सर्टेन चाहिँ एमाउन्ट खर्च गर्यो, सञ्जाल मार्फत चाहिँ युवाहरूलाई चाहिँ परिचालन गर्यो, सामाजिक सञ्जाल नै घरभित्र पुग्यो, व्यक्ति पुग्नै परेन। त्यसले गर्दा उसले पनि
त्यो कुराले राजनीतिक दलहरूलाई झस्क्यायो,
झस्कायो भनेर भन्दा पनि चाहिँ राजनीतिक दलहरू चाहिँ हामी पछि परेछौँ भन्ने लाग्यो। अझ
किनभने यो विधेयक आज यसै आइरहेको छैन क्या, there is lot of reasons.
छैन, एकदम यो विधेयक चाहिँ लामो दूरगामी चाहिँ नेपालको लोकतन्त्रलाई प्रभाव पार्ने हिसाबले आइरहेको छ। हेर्नुहोस्, किनभने हामीले चाहन्छौँ के भन्दाखेरि चाहिँ आज चाहिँ यसले फङ्सन गर्न सकेन भने बेटर भोलि होला नि त, एउटा चाहिँ आन्दोलन होला, चेन्ज होला, बेटर होला।
राजा ज्ञानेन्द्रले जसरी मध्यराति सत्ता हातमा लिए नि, यो पनि त्यस्तै त्यस्तै अवस्था होइन सर। यसलाई
होइन, त्यस्तो अवस्था चाहिँ अहिले छैन। किन भन्दाखेरि त्यति बेला एउटा शक्तिको केन्द्रको रूपमा चाहिँ राज संस्था थियो होइन, उसँग पावर पनि थियो, उसले गर्न सक्ने स्थिति थियो, तर
हिजोको दिनमा पावर हातमा लिँदा उनले एउटा विज्ञप्ति निकालेर गर्थे, म व्यक्ति म फल्ना गरेँ।
गर्थ्यो, तर अहिले त्यो सम्भव छैन। स्टेट अफ इमर्जेन्सीमा पनि तपाईँको के भन्छ पावर ब्यालेन्सेस छ क्या अहिले। ओलीजीले चाहिँ चाहनुभयो, सरकारमा चाहिँ देउवा ओली हुनुहुन्छ होइन, उहाँहरूले चाहँदैमा चाहिँ राष्ट्रपतिले नचाहन पनि त सक्छ नि त। त्यो भएर अहिले चाहिँ के छ भन्दाखेरि पावरको चाहिँ ब्यालेन्स भएको कारणले गर्दाखेरि चाहिँ राजाले जस्तो चाहिँ राष्ट्रपतिले गर्न सक्दैन, प्रधानमन्त्रीले चाह्यो भने चाहिँ राष्ट्रपतिले जे भने त्यही नमान्न सक्ने स्थिति हुनसक्छ। त्यो भएको कारणले त्यस्तो सम्भावना चाहिँ रहँदैन। मात्रै के हो भने नागरिकलाई थिच्नलाई चाहिँ यो बलियो सरकार चाहिँ कामयाब हुन्छ
काङ्ग्रेस त सधैँ चाहिँ डेमोक्रेटिक विङ्सको रूपमा परिचित छ होइन। हिजो गगन थापा, विश्वप्रकाश शर्माहरूलाई त्यही खालको आरोप लगाइयो, हिजो तपाईँहरू बोल्ने आज सत्तामा आउँदाखेरि भाग्ने, प्रश्नको उत्तर नदिने।
एकदमै।
यसलाई चाहिँ भोलिको दिनमा एड्रेस गर्नु पर्दाखेरि यिनै पात्रहरूले कसरी गर्ला?
ए मनोजी, बिग्रिन त पाइन्छ त, सप्रिन पनि पाइन्छ, बिग्रिन पनि पाइन्छ।
हजुर,
काङ्ग्रेस चाहिँ बिग्रेर एउटा कुमतिको बाटोतिर हिँड्छ भने तपाईँ हामीले भनिदिने मात्रै हो।
काङ्ग्रेस भनेको लोकतन्त्रको पर्याय हो। अब काङ्ग्रेस बिग्रेर चाहिँ एउटा कम्युनिस्टीकरण भएको छ भनेर भन्दै गर्दाखेरि कुनै आपत्ति नमान्नुहोस्।
त्यसो भए महत्त्वपूर्ण कुरा यसलाई टुङ्ग्याउनु पनि छ हामीलाई। अध्यादेश ल्याइयो, 6 महिनासम्म कुदाइयो, आफ्टर अल सदनबाट त पास गर्नुपर्छ, त्यहाँ पास हुन्छ त?
पर्छ
मेरो प्रश्न महत्त्वपूर्ण, यो सारा इन्टरभ्यूको मूल प्रश्न यो क्या, त्यहाँ संसदबाट
पास। ल, एउटा चाहिँ के भने म कुनै ज्योतिष होइन, केही होइन, तर संसदको अङ्कगणितलाई हेर्दै गर्दाखेरिमा मलाई लाग्छ पास हुन्छ,
यी काङ्ग्रेसहरूले नि भोट दिन्छन् त्यहाँ।
दिन्छन्। किनभने एउटा कुरा पार्टी सिस्टम हो नि त, त्यहाँ तपाईँको चाहिँ मौलिक लोकतन्त्रको कुराहरू हुँदैन कि पार्टीले हुइप जारी गरेपछि गएर भोट हाल्नुपर्छ, आफूलाई मन परोस् नपरोस्।
यही शेरबहादुर जो आजसम्म व्यक्तिवादी गाली गरेको कुरामा विरोध गर्दैन थिए।
ए सुन्नु न, प्रदीप गिरीले यो संविधानमा हस्ताक्षर गर्नुपर्छ भनेर ऊ चाहिँ काठमाडौँ छोडेर बाहिर गयो होइन, किनभने उसलाई संविधानका कति प्रावधानहरू उसलाई मनै परेको थिएन र उसले भन्थे नि म एउटा त्यस्तो तुच्छो पात्र हुँ जसले यो संविधानमा हस्ताक्षर गरेका छैन भनेर प्रदीप गिरीले भनेको थिए नि।
हो।
कि प्रदीप गिरी जस्ता त्यस्ता चाहिँ साहसी नेताहरू जन्मिनु पर्यो कि यो संविधानलाई पास गर्नुभन्दा त बरु म एब्सेन्स गर्छु, मेरो सांसद पद गए नि जाओस् भनेर चाहिँ त्यो हिम्मत गर्ने चाहिँ पात्र पाउनुहुन्छ। अहिले काङ्ग्रेसका कुनै सांसद पाउनुहुन्छ? पाउनुहुन्न। भनेपछि त सांसदका पार्टीले जे निर्णय गर्छ, जे हुइप जारी गर्छ, सबैले गएर भोट हाल्छन्। मलाई लाग्छ त्यो पास हुन्छ। अस्ति मैले यसो भनेको थिएँ, यदि साँच्चै नै लोकतन्त्रको लागि काङ्ग्रेस चाहिँ पर्याय हो भने चाहिँ त काङ्ग्रेसका सांसदले पनि विद्रोह गर्नुपर्छ भनेर मैले बोलिरहेको थिएँ कि। तर काङ्ग्रेस नरहिसकेपछि तपाईँले त्यो अपेक्षा पनि नगर्नुहोस्। त्यसरी विधेयक पास हुन्छ र काङ्ग्रेस चाहिँ
यी र यस्तै विधेयकको कारणले एउटा ठुलो ज्वालामुखी भोलि सडकमा विस्फोट हुन्छ।
नराम्रोसँग आउन सक्छ, किनभने युवाहरू सहेर बस्दैन कि। त्यो आज पनि सामाजिक सञ्जाल जति तताउँछ त्यो युवाले ततातो हो नि, त्यो युवाहरू चुप लाएर बस्दैन अनि सडकमा आइदिन्छ। सडकमा आएपछि त थामिसक्नु होला र त्यसपछि, किनभने राज्यले यस्तो विधेयक ल्याउँदै गर्दाखेरिमा राज्यले के भने सुशासनको पनि सँगसँगै आउनु पर्थ्यो कि
कर्तव्य र अधिकारका कुराहरू सिकाउनमा हामीले कतै कमी पो गर्यौँ कि भन्ने नेताहरू त बोल्छन् अहिले।
होइन। उनीहरूले त धेरै बिगारिसक्यो, उनीहरूले त नेगेटिभ राजनीति मात्रै सिकाए नि त अहिलेसम्म त। आम पिपुललाई त नेगेटिभिटी मात्रै भरिदिए नि त। कहिले राज संस्थाको बारेमा नेगेटिभिटी, कहिले चाहिँ अर्को पार्टीको बारेमा नेगेटिभिटी होइन, कहिले चाहिँ कसका बारेमा, किनभने नकारात्मक राजनीति र नकारात्मक सोचले काम गर्छ
कतै कतै गोप्य रूपमा अब काङ्ग्रेस त भइहाल्यो, माओवादी पनि अरू पनि यो भइजाओस् भन्नेमा छ कि?
होइन। मूल प्रवाहका म
एउटा सानो उदाहरण, सोभिता गौतमले बिहे गर्नुभयो सांसद, उहाँको सामाजिक सञ्जालमा यति कमेन्ट आयो कि उहाँले सबलाई मुद्दा हाल्छु भन्नुभयो। अब त्यो कमेन्ट गर्ने मान्छे 5 लाख थिए, कसलाई?
त्यो सम्भव हुँदैन कि, त्यो सम्भव हुँदैन। त्यो के हुन्छ नि, यो देश कस्तोसम्म भयो, ए सुन्नु सुन्नु कस्तोसम्म भयो भनेर भन्दाखेरि 62-63 को जनआन्दोलनमा कर्फ्यू तोडे होइन,
ओली मात्रै डराएन भनौँ न। हो,
ठिक गरे हो
ठिकै गर्यो, तब हामीले फ्रिडम पायौँ।
होइन, ठिकै हो, त्यही भने कर्फ्यू तोड्दाखेरि चाहिँ ठिक हो कि होइन, कानुनका दृष्टिले होइन, तर त्यो त आन्दोलन हो नि त।
होइन, बाध्यता।
त्यस्ता कर्फ्यू सर्फ्यू पनि सबै तोडिन्छ। भोलि युवाहरूले चाहिँ यो विधेयक मान्दिनँ भनेर चाहिँ त्यसका विधेयकका कुराहरूलाई चाहिँ अब तपाईँले भने जस्तो चाहिँ 5 लाखले मुद्दा हालेर त साध्य हुँदैन नि त। भोलि दसौँ लाखले चाहिँ त्यो कमेन्ट गर्दैन अरे कुनैमा
भनेपछि कल्पना गरौँ भोलि यसको नेतृत्व पनि प्रचण्ड नेतृत्वले गर्नेछ।
होइन। प्रचण्ड नेतृत्व होइन, कुनै पनि निस्किन, बाले नै निस्किन सक्ला,
साँच्चै बालनको कुरा गरिहाल्नुभयो
हर्का साम्पा नै निस्किन सक्ला
होइन, हर्कजी श्रम संस्कृतिमा व्यस्त हुनुहुन्छ, यो डिजिटल कुरा बालनजीले गर्नु होला, उहाँ सिभिल इन्जिनियर पनि हो, अलिक सायद एआईसँग नजिक हुन्छ प्लेटफर्मसँग। मैले भनेको बालेन शाहले चुनाव जित्नुभयो, तर डेलिभरीको मामलामा त उहाँले इभन 10% 42% बजेट पनि खर्च गर्न सक्नु भएन भन्ने उहाँलाई जुन आरोप छ नि पछिल्लो समय, त्यस मामलामा चाहिँ रेणु दाहाल नम्बर 1, उनले 200% बरु ल्याएर पनि खर्च गर्ने, गोपी हमालहरू अगाडि होइन, बालेनजी त धेरै पछाडि पर्नुभयो त बजेट खर्च गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा सायद पहिलो वर्ष उहाँ निर्क्योल पो गर्दै हुनुहुन्छ। कस्तो लाग्छ हजुरलाई चाहिँ according to your mind intention?
होइन। यस्तो होइन, खर्च गरौँ भने त जति पनि खर्च गर्न सकिन्थ्यो होला नि। अब बालेनले के गर्यो भनेर भन्दाखेरि चाहिँ एक खर्च मात्रै गर्ने होइन कि खर्च अनुसारको परिणाम आउनु पर्यो। उसले परिणाम नआउने नदेखेर खर्च पनि नगरेको हुनसक्ला, एउटा त्यो पाटोबाट पनि हेर्दै हुन भने। अर्को के हो भनेर भन्दाखेरि हाम्रा कानुनहरू यस्ता छन् कि चाहिँ खर्च गर्न चाहेर पनि हुँदैन, किनभने अरू महानगरपालिका जस्तो होइन नि काठमाडौँ भनेको।
ए व्यवहारिकत्व उनलाई काम गर्न दिइराखेका छैन
होइन, काम गर्नलाई त अङ्कुश त सबैतिर लगाइएको छ नि, बालेनलाई त त्यो लगाइन्छ, त्यो स्वाभाविक हो।
भनेपछि आफ्टर अल 5 इयर्स त्यसै पास हुन्छ। अनि यही पाराले second year, third year, fourth year, fifth year पनि गयो भने त उहाँ त फेलियर।
होइन, त्यसपछि त उसले नयाँ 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 होइन नयाँ रणनीति लिएर आइहाल्छ नि, नयाँ रणनीति लिएर आइहाल्छ नि। खर्च गर्नको लागि कानुन सम्बद्ध चाहिँ कसरी बनाउन सकिन्छ भनेर, किनभने स्थानीय सरकारले पनि त आफूलाई के के चाहिँ कानुनहरू त बनाउनु पाउने उसको चाहिँ छ नि त, अधिकार छ नि त, त्यो खालको चाहिँ बनाउन सक्छ र उसले चाहिँ त्यो गर्छ। अहिले के हो भने उसले चाहिँ त्यो अनावश्यक चाहिँ नगरेको पनि हुनसक्छ नि त। तर काठमाडौँमा काम त नभएको होइन, काम त भइरहेको
सरले यो अनलाइन क्षेत्रमा होइन, वेबसाइट्समा त अब आर्टिकलहरू पहिला लेख्नुहुन्थ्यो, युट्युब बेस इन्टरभ्यू दिन थाले कति वर्ष भयो?
लेख्छ। कति भयो, मैले त 5 वर्ष, 6 वर्ष, 7 वर्ष कति भयो, त्यस्तै 7 वर्ष, 7 वर्ष जस्तै भयो थियो।
सायद सुरु सुरुमा हामी नै थियौँ न, हामी सुरु सुरुदेखि नै छौँ। सम्पूर्ण युट्युबरहरूलाई के सन्देश दिनुहुन्छ अथवा जर्नालिस्टलाई क्या तपाईँ एज
होइन, यो एज अ चाहिँ इन्टेलेक्ट मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी हाम्रो सीमामा बसौँ न, हर कोही मर्यादा हुन्छ नि होइन।
मनगढन्ते काम नगर्नु,
हामी चाहिँ जुन पत्रकारिताको चाहिँ एउटा मर्म हो नि, त्यो मर्मको सीमाभित्र बसेर काम गरौँ न। त्यति भएपछि हेर्नुहोस् तपाईँको पत्रकारिता फस्टाएर जान्छ।
त्यसलाई अझै थप विश्लेषण गरेर भनिदिनु न।
हो, मैले थोरै मर्म भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको पनि त आफ्नो इथिक्स छ नि त, भ्यालुजहरू छ नि त, तपाईँको पनि इन्डिपेन्डेन्सी छ नि त। तपाईँले आफ्नो इन्डिपेन्डेन्सीलाई चाहिँ प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ नागरिकको चाहिँ इन्डिपेन्डेन्सीलाई तपाईँले चाहिँ कहीँ कतै हस्तक्षेप नगर्नुहोस्। कतिपय अवस्थामा इन्डिपेन्डेन्सीका नाममा चाहिँ त्यस्ता हस्तक्षेप पनि भएका छन्, एउटा त्यो गर्नु भएन। दोस्रो के हो भन्दाखेरि तपाईँले चाहिँ सेट एजेन्डामा मात्रै काम नगर्नुहोस्,
सेट एजेन्डैमा काम गर्न त यो विधेयक ल्याइँदैछ।
सेट नेरेटिभ्समा मात्रै काम नगर्नुहोस्, तपाईँ इन्भेस्टिगेटिभ जर्नालिजममा पनि जानुहोस् न, तपाईँ फिल्ड अब्जर्भेसनमा पनि तपाईँ अनुसन्धानमूलक नै गर्नु पर्यो कि जर्नालिजम चाहिँ अब, किनभने तपाईँको कसैले भनिदिएको भरमा भएर भएन कि तपाईँले त्यसलाई चाहिँ एज अ प्रमाणको रूपमा चाहिँ तपाईँले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ, त्यसपछि तपाईँले त्यसलाई पब्लिकमा लिएर आउनुहोस् होइन।
फिल्ड अब्जर्भेसनमा जानुहोस्,
यो खोजमूलक एकदम खोजमूलक चाहिँ तपाईँको पत्रकारितातिर चाहिँ जानुपर्ने हुन्छ।
एसेसमेन्ट एनालाइसिस एक्सनमा जानुहोस्।
अब यो के हो भन्दाखेरि अहिले मोस्टली चाहिँ के छ भने हामी एउटा चाहिँ सामान्य चाहिँ हल्का एजेन्डामा चाहिँ पुरै चाहिँ समाजलाई तरङ्गित बनाइरहेका छौँ। त्यो गर्नु भएन, त्यो चाहिँ मिडिया इथिक्सभित्र त्यो मिडियाको काम के हो भने समाजलाई अवेर गराउने हो। तपाईँले समाजलाई चाहिँ अहिलेको चाहिँ हाम्रो मिडियाको अभ्यासले अथवा चाहिँ युट्युब नै भनौँ अथवा चाहिँ तपाईँ इभन चाहिँ तपाईँको नेसनल मिडियाजहरूले चाहिँ एकै खालको चाहिँ म्यासेजहरू मात्रै प्रवाह गरेको छ, जसले गर्दाखेरि नेगेटिभिटी बढाइरहेको छ समाजको लागि। त्यसमा नेगेटिभिटी होइन कि चाहिँ तपाईँले सकारात्मक कुराहरूलाई प्रवर्धन गर्ने खालको चाहिँ सम्पूर्ण चाहिँ लागौँ, त्यसले समाजको लागि चाहिँ सकारात्मक दिशातिर पनि परिवर्तन लिएर आउँछ।
कुनै भिडियो सामग्री प्रस्तुत गर्नु अगाडि, कुनै न्युज पोर्टलमा हाल्नु अगाडि यसले समाजलाई के दिन्छ,
के दिन्छ एक्ज्याक्टली समाजलाई यसले कुन तहमा चाहिँ अवेर गराउँछ,
त्यो यो विधेयक पास नगर्दा पनि गर्नु पर्थ्यो, अब थप गर्नै पर्ने कानुनी बाध्यता आयो।
गर्नै पर्छ। र तपाईँ प्रमाणसहित बस्नुहोस्, बेगर प्रमाण चाहिँ अब तपाईँहरू कुरा नगर्नुहोस्। जति पनि चाहिँ युट्युब, किनभने युट्युब च्यानल भने चाहिँ त अहिलेको लेटेस्ट मिडियाको चाहिँ सबैभन्दा साउन्ड हो कि
Fast and furious platform.
एकदम। किनभने मान्छे त्यो उसमा चाहिँ नेसनल टेलिभिजनहरू अब मान्छे कुरा गर्न जानै छोडिसक्यो। किन भन्दाखेरि त्यहाँ फर्मालिटी हुन्छ, एउटा तपाईँ ट्र्याकमा बसेर कुरा गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ यसरी चाहिँ फ्रिली कुरा गर्न कहाँ पाउनुहुन्छ, त्यहाँ पाउनुहुन्न नि त, किनभने तपाईँ एउटा ट्र्याकमा बस्नुपर्ने हुन्छ। तर त्यो ट्र्याकमा बसेर न त इन्टेलेक्चुअल कुरा गर्न चाहन्छ न कोही कुरा गर्न चाहन्छ। त्यस कारण चाहिँ यो एउटा चाहिँ राम्रो चाहिँ आम नागरिकलाई चाहिँ सचेत गराउनको लागि राम्रो माध्यमको रूपमा आएछ, यसलाई म्याक्सिमम् सदुपयोग गरौँ, यसको दुरुपयोग नगरौँ। मूल कुरा भनेको त्यो हो।
Just thank you very much.
हस् हस्, धन्यवाद।